तर के भन्छु भने मैले कानुनको त्रुटि, कानुनमै भएको त्रुटि र कानुनमा हुँदै नभएको आधारलाई चाहिँ क्रिएट गरिएको छ। त्यो क्रिएटको हामीलाई हार्ड कपी चाहिँ अदालतले माग्नुपर्छ र अदालतले चाहिँ माग्दाको हुँदैन, हार्ड कपी जब भेटिँदैन भने
मानौ भोलि जिल्ला अदालत पर्साबाट यो सानो पाइलाको मुद्दामा रवि लामिछानेले सफाई पाए भनौँ या उहाँलाई साधारण तारिकमा छोडिदिनुहोस् भन्ने खालको त्यो खालको आदेश आयो भने रवि लामिछाने जेलमुक्त हुन्छन्?
हजुर त्यो चाहिँ गैर कानुनी छ।
ए तर सानो पाइलामा त नि सर 1 लाखको सेयर रवि लामिछानेको नाममा, त्यसमा त उहाँको 3 पुस्ते विवरण पनि लेखिएको छ, बुवाको नाम, उहाँको काठमाडौँको ठेगाना सहित 1 लाख सेयर लिएको भन्ने छ।
हो, त्यो सहकारीको त्यो अब म तपाईँलाई त्यही भन्दैछु, सहकारी ऐनको दफा विपरीत गएर
सेयर दिन त मिल्दैन।
लिन मिल्दैन। लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, काठमाडौँको ठेगाना राखेर चाहिँ नि पर्साको सानो पाइलामा कसरी लिन पाइयो?
फेरि सहकारीमा यो सेयर लेनदेन हुन्छ र त्यो त
फेरि सहकारीमा लेनदेन ट्रान्सफर गर्ने सिस्टम कसरी ल्यायो? फेरि चाहिँ अध्यक्ष चाहिँ नि जीवी राई नै छन्, सेयर मलाई दिनुहोस् भनेर खरिद गरेको बिक्री गरेको त्यो त कम्प्युटरसँगको रेकर्ड होइन बाबा, हार्ड कपी चाहिन्छ के।
कम्प्युटरमा देखियो भनेको छ, कम्प्युटरमा तथ्याङ्क देखियो भने।
रवि लामिछाने त मैले लिएकै होइन, मैले ऋण खाएकै छैन, म त्यसको सदस्यै होइन भन्ने ठाउँमा त्यही भएर त we are saying to that we need the hard paper, original paper.
तर त्यो Rabi लामिछानेले इन्कारी बयान दिँदै जाने, म गरेकै होइन, मलाई थाहै छैन भन्दै जाने, तर प्रत्येक अदालतबाट लाख करोड धरोड तिर्दै जाने र अन्तमा चाहिँ जेलै जाने त भयो नि त सर।
मैले यहाँलाई भन्दैछु, मैले गर्दै नगरेको चिजमा सरकारले लादिराखेको अवस्थामा त अदालतले त के भन्छ, प्रहरीले केस उठाउँदै ल्याउने होइन।
सरकारले लाद्यो ल, अदालतले पनि सरकारकै भने मान्छ सर, तपाईँ कानुनको विद्यार्थी हो,
सुन, मैले अदालतले म अदालतलाई मैले आरोप लगाउँदिनँ, बयान दिनुभयो उहाँको टाउका हाल्न मिल्दैन, उहाँ जतिको व्यक्तिले सधैँ रविको टाउका हाल्न मिल्दैन, त्यो एकदमै गैर कानुनी हो।
माथि हाले
यदि हिजो रवि लामिछानेज्यूले चाहिँ जीवीको नाममा ट्रान्सफर गरिसकेको हो भने त त्यो बेला ट्रान्सफर भइसकेका कुरालाई फेरि अहिले आएर हिजो ट्रान्सफर गर्दा त कम्पनी ऐन अन्तर्गत भयो होला, कम्पनी ऐनले चाहिँ नि त्यो अनुसारको प्रावधानहरू पुग्यो होला पुगेन होला। हिजो कम्पनी ऐन अन्तर्गत चाहिँ नि काम कारवाही गर्ने, अहिले आएर सहकारी ऐनले समाउन त मिल्दैन होला। You can not do order me, you must to do it because of the law. यस कारणले म भन्छु नि, कानुनमा हुँदा हुँदै मैले नस्वीकारेसम्म, मैले एप्रुभ नगरेसम्म तपाईँले मलाई लाद्न सक्नुहुन्न के।
लिखित कागजात हुनु पर्यो भने
चाहियो त लिखित कागजात त पेस गर्न सकेका छैन सरकारले। मनगणन्त रूपमा भनेर सरकारले को व्यक्तिले अथवा सामान्य व्यक्तिले ऊ रूपन्देहीमा तपाईँको अहिले कति व्यक्तिहरू चाहिँ आएनन्। हामीले सहकारीमा हाम्रो सहकारीको रकम डुब्यो भनेर हामी सहकारीको रकम हाम्रो डुबेको रकम उपलब्ध गराइपाउँ भनेर हामी आएका हौँ। तर हामी रवि लामिछानेलाई कारवाही गर भनेर आएका होइनौँ। हाम्रो सहकारीको निवेदनमा के छ भन्दाखेरि रवि लामिछानेको नाम कहीँ उल्लेखित रहेछ भनेदेखि हामी कारवाही भोग्न तयार छौँ, तर हामीले चाहिँ गरेका होइनौँ, हामीले आरोप लगाएका छैनौँ भनेर व्यक्ति त आएका छन् त। माननीयज्यू, चर्चित माननीयज्यूले चाहिँ नि I have proof भनेको चाहिँ what is his proof? उहाँले प्रुफ त दिन सक्नु भएको छैन। उहाँका प्रुफ के हुन्? सबै डुप्लिकेट।
उहाँले भनेको प्रुफ त अलिअलि मिलेन। अदालतले हेर्नुहोस् त, रवि लामिछानेलाई पूर्वपक्ष पठाइदियो, जेल पठाइदियो,
त्यो अब त्यो कुरालाई मैले अन्यथा नलिउँ, अदालतले बोलेका कुराहरू नबोलौँ।
84 यतै हुन्छ?
84 त प्रधानमन्त्री हो रवि लामिछाने, के कुरो गर्नु भएको छ यार तपाईँले?
कसरी हुन्छ, कसरी भन्नुहोस् त?
तपाईँ ढुक्क हुनुहोस् न, 84मा रवि लामिछाने प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको 100 सिटभन्दा ओभर आउँछ।
5वटा जिल्ला अदालतमा मुद्दा छ।
अरे यार पाँच, अब
जिल्ला हार्यो भने उच्च जालान, उच्च हार्यो भने सर्वोच्च जालान, 84 यतै सकिने सम्भावना छ र मुद्दा?
म तपाईँलाई भन्दैछु, सुन्नु न, म तपाईँलाई भन्दैछु, जिल्ला अदालतमा 1 वर्षदेखि 1.5 वर्ष, जिल्लामा पनि सहकारी मेम्बर भनिएको छ, लुम्बिनीमा पनि भनिएको छ, रूपन्देहीमा पनि भनिएको छ, तपाईँको नवलपरासीमा भनिएको छ, आएर चितवनमा भनिएको छ। अब पर्सामा पटक पटक 77 जिल्लामा चाहिँ नि सहकारीमा रहेछ भनिदिए भइहाल्यो नि त त्यसो भनेपछि। र बरु सरकारलाई म एउटा सुझाव के दिन चाहन्छु भने सहकारी ऐनको जुन दफा छ, लोकेटेड पर्सन लोकेटेड एरिया भन्ने दफा र एउटा सहकारीमा चाहिँ मेम्बर भइसकेको व्यक्ति अर्को सहकारीमा मेम्बर बन्न पाउने छैन भन्ने क्रिएटलाई चाहिँ नि त्यो काटेर हटाएर सरकारले चाहेको बखतमा चाहिँ जसोसुकै ठाउँमा पनि जुनसुकै बेला पनि उसलाई मुद्दा चलाउन, जुनसुकै सहकारीमा मुद्दा चलाउन पाइनेछ, तर सरकारले चाह्यो भने त थपिदिँदाखेरि के भन्छ, सरकारले मुद्दा चलायो भने त्यसलाई बाइन्डिङ भएन नि त।
त्यो थप्नु पर्यो।
हामी त कानुनका विद्यार्थी हौँ, कानुनका व्याख्याकार हौँ। सहकारी ऐनले के भन्छ भन्दाखेरि एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अर्को सहकारी मेम्बर बन्न पाउँदैन है भनेर हामी त क्लियर भन्छौँ भने सरकारले त चाहे त हुँदो रहेछ, 5वटा 6वटा सहकारीमा देखायो त रवि लामिछानेलाई।
दर्शकवृन्द नमस्कार, हार्दिक स्वागत छ। एउटा विशेष संवादका लागि उपस्थित छौँ। मसँग विशेष संवादका लागि चर्चित अधिवक्ता खगेन्द्र चापागाई हुनुहुन्छ। सर नमस्कार, स्वागत छ।
नमस्कार।
अब यहाँले रवि लामिछानेको एउटा कानुनी सल्लाहकार, रवि लामिछानेका सहकारी ठगीको जुन मुद्दा छ त्यसमा तपाईँले वकालत बहस गर्नुभएको छ र पछिल्लो समय निकै लामो समयको अनुसन्धानपछि पर्सामा रवि लामिछानेका विरुद्ध सानो पाइला सहकारीमा झन्डै 1.5 करोड रुपियाँ रवि लामिछानेले त्यहाँबाट ऋण लिएको, त्यो नदिएको र 1 लाखको सेयर नै रवि लामिछानेका नाममा देखिसकेपछि यो अलिकति क्रिटिकल मुद्दा भयो भनिएको छ। यद्यपि रूपन्देहीको मुद्दामा त रवि लामिछानेलाई पूर्वपक्षमा राखिएकै छ। पर्साको मुद्दा जुन निकै लामो समयपछि अनुसन्धान गरेर सरकारी वकिलको कार्यालयले एकचोटिको फाइल फर्काएर फेरि रिअनुसन्धान गरेर जसरी मुद्दा दायर भयो नि सर, रवि लगायत 29 जना विरुद्ध झन्डै 6 करोडको बिगो दाबी गरिएको छ। यो मुद्दा के हुन्छ सर अब?
मैले तपाईँलाई पटक पटक भन्ने गरेको छु, सहकारीको नाममा रवि लामिछानेज्यूको प्रत्यक्ष संलग्नता छैन। किन भन्नुहुन्छ भने सहकारी ऐनले लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ के, किनभने सहकारी ऐनले नै के भन्छ, located person located area located person भन्छ। जुन एरियामा सहकारीको मेम्बर हुनको लागि जुन एरिया, जुन बाइन्डिङ एरिया छ नि, बाइन्डिङ एरियामा चाहिँ नि सहकारी खोलिएको हुन्छ, सहकारीको जुन क्षेत्र एरिया चाहिँ नि केन्द्रित हुन्छ, त्यो एरियाभन्दा बाहिरको व्यक्तिलाई सहकारी सदस्य बनाइन पाइँदैन भनेर सहकारी ऐनमा स्पष्ट दफा मैले पटक पटक कोड गर्ने नै गरेको छु। सहकारी ऐनले स्पष्ट क्रिएट गरेको छ। अब म भन्छु काठमाडौँको रवि लामिछाने तपाईँको चाहिँ सरकारले नै के गरेको छ भन्नुहुन्छ भने तपाईँको पर्सामा लगेर उहाँको पर्साको कुन ठेगानामा राखेर उहाँलाई चाहिँ कहाँको लोकेटेड एरिया गरायो त नि, त्यो एउटा कुरो। अर्को कुरो फेरि त्यही सहकारी ऐनले के भन्छ भने, एउटा सहकारीको सदस्य भइसकेको व्यक्ति अर्को सहकारीमा सदस्य बन्न पाइँदैन, यदि बनिहालेको रहेछ भने स्वतः खारेजी हुन्छ भनेको छ। अब त्यो एउटा सदस्यमा सहकारी भएर सहकारीबाट पैसा लिइसकेर ऊ भएको व्यक्ति अन्यत्र भनेर चाहिँ नि सरकारले त किनभने एउटा सहकारीमा मेम्बर भएको व्यक्ति अर्कोमा हुँदैन भनेर त ग्लोबलाइजेसन गर्नु पर्यो, नेटवर्कमा राख्नु पर्यो। यो सहकारीमा त मेम्बर रहेछस् नि त। सरकारले के गर्नुपर्छ भने सहकारी एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अर्को सहकारीमा मेम्बर हुन पाउँदैन भनेर सहकारी ऐनमा स्पष्ट क्लियर भएपछि त्यो रेकर्ड राख्ने काम, त्यो नेटवर्किङ गर्ने काम कसको हो? सरकारको हो। भनेपछि अब तपाईँको चाहिँ नि उसलाई चाहिँ नि तपाईँको पोखरामा पनि, काशी जिल्लामा पनि सहकारी मेम्बर भनेको छ, लुम्बिनीमा पनि भनेको छ, रूपन्देहीमा पनि भनेको छ, तपाईँको नवलपरासीमा भनेको छ, आएर चितवनमा भनेको छ। अब पर्सामा पटक पटक 77 जिल्लामा चाहिँ नि सहकारीमा रहेछ भनिदिए भइहाल्यो नि त त्यसो भनेपछि। र बरु सरकारलाई म एउटा सुझाव के दिन चाहन्छु भने सहकारी ऐनको जुन दफा छ, लोकेटेड पर्सन लोकेटेड एरिया भन्ने दफा र एउटा सहकारीमा चाहिँ मेम्बर भइसकेको व्यक्ति अर्को सहकारीमा मेम्बर बन्न पाउने छैन भन्ने क्रिएटलाई चाहिँ नि त्यो काटेर हटाएर सरकारले चाहेको बखतमा चाहिँ जसोसुकै ठाउँमा पनि जुनसुकै बेला पनि उसलाई मुद्दा चलाउन, जुनसुकै सहकारीमा मुद्दा चलाउन पाइनेछ, तर सरकारले चाह्यो भने त थपिदिँदाखेरि के भन्छ, सरकारले मुद्दा चलायो भने त्यसलाई बाइन्डिङ भएन नि त।
त्यो थप्नु पर्यो।
हामी त कानुनका विद्यार्थी हौँ, कानुनका व्याख्याकार हौँ। सहकारी ऐनले के भन्छ भन्दाखेरि एउटा सहकारीमा मेम्बर भइसकेको व्यक्ति अर्को सहकारी मेम्बर बन्न पाउँदैन है भनेर हामी त क्लियर भन्छौँ भने सरकारले त चाहे त हुँदो रहेछ, 5वटा 6वटा सहकारीमा देखायो त रवि लामिछानेलाई।
तर सानो पाइलामा त नि सर 1 लाखको सेयर रवि लामिछानेको नाममा, त्यसमा त उहाँको 3 पुस्ते विवरण पनि लेखिएको छ, बुवाको नाम, उहाँको काठमाडौँको ठेगाना सहित 1 लाख सेयर लिएको भन्ने छ।
हो त्यो सहकारीको त्यो अब म तपाईँलाई त्यही भन्दैछु, सहकारी ऐनको दफा विपरीत गएर
सेयर दिन त मिल्दैन।
लिन मिल्दैन। लोकेटेड पर्सन लोकेटेड एरिया भन्छ, काठमाडौँको ठेगाना राखेर चाहिँ नि पर्साको सानो पाइलामा कसरी लिन पाइयो?
फेरि सहकारीमा यो सेयर लेनदेन हुन्छ र त्यो त
फेरि सहकारीमा लेनदेन ट्रान्सफर गर्ने सिस्टम कसरी ल्यायो? फेरि चाहिँ अध्यक्ष चाहिँ नि जीवी राई नै छन्, जीवी राईको चाहिँ नि सहकारीमा चाहिँ उनलाई दिएको बाबा हार्ड कपी होला नि त। रवि लामिछानेज्यूले मलाई सहकारीको चाहिँ तपाईँको सहकारीको चाहिँ नि उता सेयर मलाई दिनुहोस् भनेर खरिद गरेको बिक्री गरेको त्यो त कम्प्युटरसँगको रेकर्ड होइन बाबा, हार्ड कपी चाहिन्छ के।
कम्प्युटरमा देखियो भनेको छ, कम्प्युटरमा तथ्याङ्क देखियो
कम्प्युटर भनेको कुरो त क्रिएट गर्ने कुरा हो। कम्प्युटरमा तपाईँ हामीले टाइप गरेर राख्ने कुरो डाटा, त्यो डाटा राख्नलाई रेकर्डेड त हुनु पऱ्यो नि त। रवि लामिछानेज्यूले सहकारीको मलाई चाहिँ सेयर दिनुहोस् भनेर सेयर मागेको हुनु पऱ्यो,
भनेर त्यो सेयर मागेको लिखित कागजात हुनु पर्यो भने।
चाहियो त लिखित कागजात त पेस गर्न सकेका छैन सरकारले। मनगणन्त रूपमा भनेर सरकारले को व्यक्तिले अथवा सम्बन्धित व्यक्तिले ऊ रूपन्देहीमा तपाईँको अहिले कति व्यक्तिहरू चाहिँ आएनन्। हामीले सहकारीमा हाम्रो सहकारीको रकम डुब्यो भनेर हामी सहकारीको रकम हाम्रो डुबेको रकम उपलब्ध गराइपाउँ भनेर हामी आएका हौँ। तर हामी रवि लामिछानेलाई कारवाही गर भनेर आएका होइनौँ। हाम्रो सहकारीको निवेदनमा के छ भन्दाखेरि रवि लामिछानेको नाम कहीँ उल्लेखित रहेछ भनेदेखि हामी कारवाही भोग्न तयार छौँ, तर हामीले चाहिँ उ गरेका होइनौँ, हामीले आरोप लगाएका छैनौँ भनेर व्यक्ति त आएका छन् त। हिजो यी प्रमाण I have the proof, I have proof भनेर सम्मानित माननीयज्यू, चर्चित पार्टीका चाहिँ माननीयज्यू, चर्चित माननीयज्यूले चाहिँ I have proof भनेर चाहिँ what is his proof? उहाँले प्रुफ त दिन सक्नु भएको छैन। उहाँका प्रुफ के हुन्? सबै डुप्लिकेट।
उहाँले भनेको प्रुफ त अलिअलि मिलेन। अदालतले हेर्नुहोस् त रवि लामिछानेलाई पूर्वपक्ष पठाइदियो, जेल पठाइदियो
त्यो अब त्यो कुरालाई मैले अन्यथा नलिउँ, अदालतले बोलेका कुराहरू नबोलौँ।
भनेर त तपाईँले सङ्केत गरिरहेको हो।
अदालतको कुरो सुन्नु, अदालतमा यहाँलाई भन्दैछु, अदालतमा
गगन थापालाई जसरी तपाईँले भनिरहनु भएको छ I have the proof भनेर, उहाँले त्यो प्रुफ भनेको कुरा त अदालतले त प्रमाणित गर्यो,
होइन, म यहाँलाई भन्दैछु, अदालतसितको प्रश्न नल्याउनुहोस् मलाई। अहिले के भनेदेखि म भन्छु I have proof भनेको उहाँले लिखित रूपमा प्रुफ दिनु पर्यो, के प्रमाण पेस गर्नु पर्यो। प्रमाण ऐन 2031 ले के भन्छ भने कसैले दाबी पेस गर्दाखेरि, सिरात पेस गर्दाखेरि, दाबी पेस गर्छ भने दाबी पेस गर्दाखेरि दाबीको प्रमाण भार कसले के भन्छ बोल्ने व्यक्तिले पुरा गर्नुपर्छ। मैले तैँले अपराध गरिस् भने मैले कसैलाई भने त्यो अपराध गरेको प्रमाणहरू मैले पुष्टि गर्नुपर्छ भनेर प्रमाण ऐन 2031 ले स्पष्ट भनेको छ।
पुष्टि हुनुपर्छ।
तर के भन्छु भने मैले कानुनको त्रुटि, कानुनमै भएको त्रुटि र कानुनमा हुँदै नभएको आधारलाई चाहिँ क्रिएट गरिएको छ। त्यो क्रिएटको हामीलाई हार्ड कपी चाहिने अदालतले माग्नुपर्छ र अदालतले चाहिँ माग्दाको हुँदैन, हार्ड कपी जब भेटिँदैन भने कम्प्युटरमा क्रिएट गरेकै आधारमा चाहिँ अपराधी भन्न घोषणा गर्न पाइँदैन।
ओके, त्यसो भए अधिवक्ताज्यू, अब यो सानो पाइलाको जुन पर्साको मुद्दा छ होइन, अब रवि लामिछाने त भित्रै छन्, उहाँलाई बिचमा काठमाडौँ अड्डा सार गर्ने भनौँ, कारागार सार गर्ने भन्ने कुरा पनि आयो, त्यो बिचमै सेलायो। बाहिर सुनिएअनुसार रवि लामिछानेका समर्थकहरूले, पार्टीका कार्यकर्ताहरूले सरकारले नै काठमाडौँ ल्याउन दिइएन भन्ने खालको कुराहरू पनि आए। अब यो सानो पाइलाको जुन मुद्दा जहाँ 1 लाखको सेयर रवि लामिछानेले लिएको भन्ने सरकारले त्यो दाबी गरेर मुद्दा अभियोजन गरिएको छ, त्यो सँगसँगै 1.5 करोड रुपियाँ ऋण लिएको छ, त्यसको एक पैसा पनि तिरिएन लाग्छ, 79तिर 78 79तिर लिएको भनिएको छ होइन। त्यो लिइसकेपछि एक पैसा पनि नतिरेर त्यहाँबाट निस्किँदाखेरि चाहिँ त्यो ऋण फरवर्ड गरेर निस्केका छन् भनेर त्यो दाबी गरिएको छ। यसमा के हुन्छ भन्नुहोस् त?
मैले यहाँलाई एउटा कुरो मैले भने नि, पहिलो कुरो सदस्यता नै के छ भने गैर कानुनी छ।
ए, सेयर लिनु नै गैर कानुनी हो रवि लामिछानेको?
सर लिनु नै गैर कानुनी, किनभने अरू पाँचवटा उसमा भइसकेको छ भने लोकेटेड पर्सन लोकेटेड एरिया र एउटा सहकारीको मेम्बर भइसकेको व्यक्ति अर्को सहकारीमा जानु हुँदैन भनेर भनिसकेको त्यो कानुनमै बाझिएको कुरो हो पहिलो कुरो। दोस्रो कुरो हामी के भन्छौँ भने सेयर सहकारीको सदस्यता लिँदाको सेयर सहकारीको सदस्यता रवि लामिछानेको छ कि छैन? First of all we need the hard copy. Second कुरो के छ भने जब जीवी राईले उहाँको नाममा चाहिँ नि ट्रान्सफर गरिदिनु भएको छ नि जुन सर, त्यो सेयर ट्रान्सफर गर्दाका पनि त प्रावधानहरू होला नि त। कसैले मैले मेरो सेयर फलानालाई राखिदिएँ, ल फलाना नाममा फलानाले तिर्छ मेरो ऋण भनेर, मैले ऋण फलानाको ऋण मैले स्वीकार्छु भनेर कोही चाहिँ कि त त्यो ऋणीमा चाहिँ ऊ बसेको हुनु पर्यो, जमानी बसेको हुनु पर्यो। I am going to accept his लोन भनेर। Otherwise without my agreement you cannot to claim to me, you cannot order to me. I must accept your views or your rights. I cannot, you cannot to order me, you must to do it because of the law. यस कारणले म भन्छु नि, कानुनमा हुँदा हुँदै मैले नस्वीकारेसम्म, मैले एप्रुभ नगरेसम्म तपाईँले मलाई लाद्न सक्नुहुन्न के। सहकारीले पनि त कानुन मान्नुपर्छ होला नि त, मान्नु पर्दैन र? रवि लामिछाने त मैले लिएकै होइन, मैले ऋण खाएकै छैन, म त्यसको सदस्यै होइन भनेको ठाउँमा त्यही भएर त we are saying to that we need the hard paper, original paper.
तर त्यो Rabi लामिछानेले इन्कारी बयान दिँदै जाने, म गरेकै होइन, मलाई थाहै छैन भन्दै जाने, तर प्रत्येक अदालतबाट लाख करोड धरोड तिर्दै जाने र अन्तमा चाहिँ जेलै जाने त भयो नि त सर।
मैले यहाँलाई भन्दैछु, मैले गर्दै नगरेको चिजमा सरकारले लादिराखेको अवस्थामा त अदालतले त के भन्छ, प्रहरीले केस उठाउँदै ल्याउने होइन।
सरकारले लाद्यो ल, अदालतले पनि सरकार नै भने मान्छ सर, तपाईँ कानुनको विद्यार्थी हो।
सुन, मैले अदालतले म अदालतमा मैले आरोप लगाउँदिनँ, मैले अदालतमा अन्यथा बोल्दिनँ।
न सरकारले प्रतिशोध साध्यो होला, अदालतले पनि प्रतिशोध साध्यो र।
म त सरकारले के, सरकारको आदेशमा प्रहरीले केस उठाउने, जिल्ला सरकारी अदालतले, जिल्ला सरकारी वकिलको कार्यालयले अदालत पेश गर्ने, अभियोजन गर्ने।
ओके, मुद्दा अभियोजन गर्ने,
अब अदालतलाई त मैले भने अदालतलाई बोल्न मिल्दैन, मैले तपाईँलाई भनिनँ।
त्यही त।
एउटा श्रीमानले बिहान 11 बजे बेन्चमा बस्न जाँदा 10:30 बजे चाहिँ कोटा सिस्टमबाट मुद्दा पर्छ श्रीमानहरूकोमा। श्रीमान चाहिँ 10:30 10:45 11 बजे बेन्चमा इजलासमा जाँदाखेरि श्रीमानको अगाडि 25वटा फाइल आउँछन्। श्रीमानले हेर्न भ्याइबक्स्या, अध्ययनै गर्न भ्याइबक्स्या हुन्न।
यो सानो पाइलाको मुद्दा चाहिँ के हुन्छ ल भन्नुहोस्?
सानो माइलाको मुद्दा अभियोजन आइसक्यो, सम्मानित अदालतले मुद्दा दर्ता गरी र के हुन्छ भने अब अहिले त थुनामा भएको बेलामा त प्रोसेस त अगाडि बढ्दैन।
अभियोजन त हेर्नुहोस् आइसक्यो दर्ता। ए
सुन्नुभयो न, थुनामा भएको बेलामा पनि मुद्दा त बयानमा ल्याउन सक्छ अदालतले चाह्यो भने,
पेशी राखेर बहस प्रक्रिया चल्दैन अगाडि।
सुन्नु न, ल्याउन सक्छ। तर अब किन भन्दाखेरि अब बयान त गराउन ल्याउनु पऱ्यो नि त अदालतमा। उहाँले हो कि होइन अदालतमा बयान गराउनु पऱ्यो परेन? बयानमा अदालतमा ल्याउने नल्याउने भने अब अदालतले पठाइदिनु भनेर कारागारलाई भन्यो भनेदेखि यदि अदालतले चाह्यो कारागारमा जान बयानको लागि पठाइदिनु भनेर आदेश आयो भने कारागारले बयानको लागि पठाउन सक्छ।
होइन भने दुवै पक्षका वकिलहरूले आफ्नो आफ्नो।
अब बयानै नभई अदालतले उसो मुद्दै नचलाइकन वकिलहरूले चाहिँ थुना परपक्षको त जाने कुरै आएन नि, बयान त लिनुपर्ने होला नि त अदालतले।
तर नि सर यो अघि हामीले जुन यो रवि लामिछानेको 1 लाखको सेयर देखिएको, 1.5 करोड पैसा लिइएको भनेर जुन जिकिर गरिएको छ, सरकारी वकिलको कार्यालयले जसरी मुद्दा दायर गर्यो, यो बीचमा चाहिँ अब यो मुद्दासँग फेरि छविलाल जोशी पनि जोडिएका छन्, उहाँ पूर्व पार्टनर रवि लामिछानेका। उहाँले यो सानो पाइलाको विषयमा चाहिँ बयान दिँदाखेरि रविलाई नै बढी दोष देखाएको भन्ने कुराहरू बाहिर समाचारमा आए, जस्तो
रवि र जीवी भन्नुहोस् न, रवि र जीवी मिलेर मेरो घरसम्म लिलाम गर्न लादियो भने उहाँले त सोच्छ छविजी त
रवि र जीवी मिलेर मेरो भनेपछि त्यो उहाँ रविकै टाउकोमा हाले जस्तो देखिन्छ त्यो पनि।
सुन्नुहोस् न, म त छविजी भने त भूतपूर्व प्रहरीको एउटा हाकिम हो कि अफिसर हो कि, उहाँले त्यो छवि क्या रविको टाउका हाल्न मिल्दैन के। तपाईँको जीवी त नि सञ्चालक, छवि तपाईँको चाहिँ नि ऊ होइन। त्यसले गर्दा यी विभिन्न कन्डिसनहरूलाई गर्दाखेरि त्यो रविको टाउका हाल्न मिल्दैन। उहाँले चाहिँ नि मेरो घर लिलामी
अनि छविले जुन जुन यो खालको उनले पनि बयान त दिए नि त, रविकै टाउकोमाथि हाले।
होइन बयान दिनुभयो, उहाँको टाउका हाल्न मिल्दैन। उहाँ जतिको व्यक्तिले सधैँ रविको टाउका हाल्न मिल्दैन, त्यो एकदमै गैर कानुनी हो।
अब तपाईँ रवि लामिछानेको एउटा कानुनी सल्लाहकार पनि, सहकारीका मुद्दा तपाईँले कास्कीदेखि अरू अरू मुद्दा पनि लड्नुभयो, बहस गर्नुभयो होइन। अब पछिल्लो समय जसरी यहाँले अघि भन्नुभयो, बुटवलका सहकारी पीडितहरूले हामीले रवि लामिछानेको नाम उल्लेख गरेर हामीले रवि लामिछानेलाई जेल हाल भने होइन, हाम्रो पैसा फिर्ता गराइदिनुहोस् भने हो भन्नुभयो। र पछिल्लो समय बाहिर मिडियामा आएअनुसार काठमाडौँको स्वर्णलक्ष्मी सहकारी जो कालीमाटीको, त्यसका पनि केही पीडितहरू बाहिर मिडियामा बोले भन्ने कुरा आइरहेको छ कि हामीले रवि लामिछानेको नाममा उजुरी हालेको होइन, हाम्रा कारणले रवि लामिछानेलाई यदि जेल हालिएको हो भने हामी हाम्रो उजुरी फिर्ता लिन्छौँ भन्ने खालको कुराहरू पनि आए।
हजुर,
अब यो सानो पाइलाको अलिकति क्रिटिकल मुद्दा छ भनिरहेको छन् सर, यसमा के होला? किनकि तपाईँ एउटा उहाँको अधिवक्ता पनि भएको नाताले।
त्यो के म स्वच्छ व्यक्ति, स्वच्छ मेरो आवाज, म जनता सामु के भन्छु भने रवि लामिछानेले यदि गल्ती गरेका हुन् भने सरकारले हार्ड कपी प्रोभाइड गरोस् के।
म केही भन्दिनँ। यदि रवि लामिछानेज्यूले गल्ती गर्नुभएको भने हामी तपाईँले गल्ती गर्नुभयो भन्छौँ। हामी रवि लामिछानेज्यूले गल्ती गर्नु भएको छ भने हामीले गर्नु भएको छैन ढाकछोप गर्दैनौँ। हामी स्पष्ट वक्ता सुखी भवेत भन्छ, हामी स्पष्ट बोल्छौँ। सरकारले के
एउटा कानुनको विद्यार्थी त्यो भन्नु पनि भएन नि।
होइन, सुन्नु न, हामी स्पष्ट बोल्छौँ, किनभने म डिफेन्स लयर भएको मात्रै भएको नाताले के हुन्थ्यो भने रविले गल्ती गरेका हुन् भने पनि मैले गल्ती गरेका हुन् भनेर मैले बोल्दैन थिएँ होला। तर म के भन्छु भने यहाँनिर म के भन्छु भने प्रष्ट वक्ता सुखी भवेत भन्छ। रवि लामिछानेज्यूको कुराहरूलाई मात्र के छ भने यदि रवि लामिछानेज्यूले चाहिँ गर्नु साइनै गर्नु भएको हो भने पनि हामीलाई हार्ड कपी चाहियो। त्यो चाहिँ लोन चाहिँ जीवी राईले उहाँको नाममा ट्रान्सफर गर्दाखेरि
रविले जीवी राईको नाममा ट्रान्सफर गरेको कम्पनी छोड्दाखेरि
छोडेको ती सबै हार्ड कपीहरू चाहिए, ती त चाहियो नि त, प्रमाण त चाहियो नि त। तिमीले हिजो त्यो सहकारीको कहाँबाट आयो के गर्यो हार्ड कपी त चाहियो नि त। ती सबै कुरा यदि हिजो रवि लामिछानेज्यूले चाहिँ जीवीको नाममा ट्रान्सफर गरिसकेको हो भने त त्यो बेला ट्रान्सफर भइसकेका कुरालाई फेरि अहिले आएर हिजो ट्रान्सफर गर्दा त कम्पनी ऐन अन्तर्गत भयो होला, कम्पनी ऐनले चाहिँ नि त्यो अनुसारको प्रावधानहरू पुग्यो होला पुगेन होला। हिजो कम्पनी ऐन अन्तर्गत चाहिँ नि काम कारवाही गर्ने, अहिले आएर सहकारी ऐनले समाउन त मिल्दैन होला। यहाँ पनि कानुन बाझिएको होला। कानुन भनेको
भनेपछि तपाईँहरू अब भोलि यसरी नै रविको पक्षमा चाहिँ बहस गर्नु,
अफकोर्स मैले त तपाईँको के भन्छु भने located person located area,
त्यो बाहेक
single person single corporation organisation. एउटा अर्गनाइजेसनमा मेम्बर भएको व्यक्ति अर्को अर्गनाइजेसनमा मेम्बर हुन के छ, कानुनले बन्देज गरेको छ।
सहकारी कानुनले पाउँदैन।
कानुनले बन्देज गरेको छ भने त्यो के हो? त्यो गैर कानुनी काम हो। त्यो गैर कानुनी काम गर्न चाहिँ सरकारले गराउन मिल्छ कि मिल्दैन? त्यो रेकर्ड सरकारले राख्नु पर्छ कि पर्दैन? कानुन मौजुद सरकार चुकिया हो नि त, सरकारले चाहिँ नि सरकारले उ गरे हो नि त, चुकिया हो नि त त्यो कन्डिसनमा।
अब मानव सर, मानव यो सहकारीकै यो विषयमा चाहिँ मेरो अन्तिम प्रश्न। अब मानौ भोलि जिल्ला अदालत पर्साबाट यो सानो पाइलाको मुद्दामा रवि लामिछानेले सफाई पाए भनौँ या उहाँलाई साधारण तारिकमा छोडिदिनुहोस् भन्ने खालको त्यो खालको आदेश आयो भने रवि लामिछाने जेलमुक्त हुन्छन्?
हजुर, यसो छ, सानो पाइला सहकारीको चाहिँ नि केस छुट्टै हो, रूपन्देहीको केस छुट्टै हो नि त। अहिले त उहाँ जेलमा बस्नु भएको त रूपन्देहीको केसले हो नि त।
त्यसले हो, मुद्दा त एउटै हो नि त, मुद्दाको प्रकृति त एउटै हो, सहकारी ठगी नै हो, सहकारी ठगी एउटै,
कुरो बुझ्नु होइन, मुद्दाको डिफ्रेन्स होइन, सहकारी ठगी त्यहाँको छुट्टै हो नि त। त्यसरी भन्नुहुन्थ्यो नि त।
अमाउन्ट फरक होला, तर
काशी म त भनौँ काशी जिल्ला अदालतमा धरौटी राखेपछि त त्यसरी तपाईँको भनाइमा त काशीमा त धरौटी राखेपछि त काठमाडौँले मुद्दा नचलायो भने त नि एउटै प्रकृति हो।
रूपन्देहीले पनि
त्यो डिफ्रेन्स हो, त्यो त हामीले भन्न मिल्दैन। काशीको छुट्टी हो, काठमाडौँको छुट्टै हो, रूपन्देहीको छुट्टै हो, पर्साको छुट्टै हो, चितवनको छुट्टै, डिफ्रेन्स स्टेट डिफ्रेन्स केस।
पर्साको पनि छुट्टै हो। भनेपछि रवि लामिछाने त कहिले छुट्ने त सर? अब जेलमुक्त कहिले हुन्छ?
प्रत्येक जिल्ला अदालतले तपाईँको आफ्नो 1-1.5 वर्षभन्दा बढी टाइम लगाउने अवस्था छैन नि त। प्रत्येक ठाउँमा 1-1.5 वर्षमा सकिन्छ त, सिद्धिन्छ त केस।
84 यतै हुन्छ?
84 त प्रधानमन्त्री हो रवि लामिछाने, के कुरो गर्नु भएको छ यार तपाईँले?
कसरी हुन्छ, कसरी भन्नुहोस् त?
तपाईँ ढुक्क हुनुहोस् न, 84मा रवि लामिछाने प्रधानमन्त्री हो, राष्ट्रिय स्वतन्त्र पार्टीको 100 सिटभन्दा ओभर आउँछ।
5वटा जिल्ला अदालतमा मुद्दा छ।
अरे यार 5, अब
जिल्ला हार्यो भने उच्च जालान, उच्च हार्यो भने सर्वोच्च जालान।
म तपाईँलाई भन्दैछु सुन्नु न, म तपाईँलाई भन्दैछु जिल्ला अदालतमा 1 वर्षदेखि 1.5 वर्ष, उच्च अदालतमा 6 महिनादेखि 1 वर्ष।
84 यतै सकिने सम्भावना छ र मुद्दा? एउटा
म मुद्दाकै तपाईँको ड्युरेसनै तोकेर भनिदिन्छु। जिल्ला अदालतको मुद्दाको ड्युरेसन भनेको 1 वर्षदेखि 1.5 वर्षमा सिद्धिसकेका हुन्छन्। त्यति लामो सम्मानित जिल्ला अदालतले चाहिँ नि लामा मुद्दाहरू राख्दैन, पुराना मुद्दाहरू जति पुराना भए अहिले त तपाईँको तुरन्त हप्ता दिन हप्ता दिनमा पेस्की चढ्छ।
यो त लेनदेन, आर्थिक लेनदेनका मुद्दा हुन्छ, 4-5 वर्षमा लाग्न सक्छ।
लाग्दैन, त्यो लामो समय लिँदैन अदालतले। अदालतले त छिटो छिटो न्याय निरूपण त अहिले यति राम्रो भएको छ कि सम्मानित अदालतलाई हामी सरल गर्नुपर्छ। जिल्ला अदालतमा 1 देखि 1.5 वर्ष, उच्च अदालतमा 6 देखि 1 वर्ष, तपाईँ 2.5 वर्षमा।
भनेपछि 1 देखि 1.5 वर्षमा चाहिँ रवि लामिछाने छुट्छन्, त्योभन्दा यता चान्स छैन।
अब त्योभन्दा अब 1 देखि 1.5 वर्ष भनेपछि अब त्योभन्दा अगाडि नै हुनसक्छ। अब त्यो कुरो नभनौँ, भोलि मुद्दाको प्रकृति हेर्दा रूपन्देहीले चाहिँ नि छिटै प्रमाणहरू जुटाएर छिटै उ गर्न सक्छ, छोड्न सक्छ।
ओके, अब अन्तिममा सर, अन्तिम।
हजुर।